हुन्छ नि त होइन पब्लिकको। अनि पब्लिकको अधिकारमाथि हामीले तलमाथि भन्न त मिल्दैन, त्यो चिज हो। त्यसले गर्दाखेरि मेलमिलापमा गएको राम्रो के, मेरो चाहिँ भनाइ नि। मान्छेबाट त्रुटि हुन्छ, त्यसलाई चाहिँ अब उहाँहरूको भनाइ सुन्दाखेरि अब कुन चाहिँलाई चाहिँ नि हामीले आधिकारिक मान्ने त? उहाँहरू भन्नुहुन्छ म अन्यायमा परेँ, यता भन्नुहुन्छ हामीलाई चाहिँ नि 20-25 जना होइन भुलुजत गर्ने साथीहरूले कुटपिट गर्नुभयो भनिराख्नु भएको छ यहाँ।
अनि त्यहाँ बस्नेहरू सबै कुटै खाने मात्रै हो नि त, यहाँ बस्नेहरू पनि फेरि पीडितहरू मात्रै हो नि त त्यहाँ बस्ने।
होइन, अब उहाँहरूले ढाँटेको होइन,
यसले त एकदम द्वन्द्व बढ्दै गएको देख्यो नि सर यसले।
त्यही त भनेको
अनि तिनीहरूले कुरा खानु, अनि फेरि तिनीहरूले नै जेलको उनीहरूको राम्रो कुरो त भएन, यो कुरो हो नि त।
त मैले अब पहल गरिराखेकै छु होइन। हाम्रो अध्यक्षज्यूहरूसँग फोनमा बोलिराखेकै छु, मैले चाहिँ यो नगरौँ भनेर भनिरहेको छु।
हजुर,
अब मुद्दा र मामिलामा गएको राम्रो होइन, त्यस्तो नजानु भनेर भनेर चाहिँ अहिले भर्खर फोनमा मैले भने होइन त्यो।
यो त ठुलो सिर्जनाको भ्रम पो फैलिन्छ त भोलि, तपाईँको हेर्नुहोस् ठुलो हुन्छ यो।
अब एउटा वडाको कार्यालयको प्रमुख
र मेरो पहल चाहिँ ती व्यक्तिहरूलाई पनि रिलिज गर्नुपर्छ भन्नेमै रहेको चाहिँ छ। अब जाहेरी परिसक्यो, त्यसले गर्दा मैले त प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ नि डिएसपी साहबको छ। अब त्यसो हो भने उहाँले फेरि पीडित पक्षको चाहिँ जाहेरी लिन नमानिराखेको अवस्था भन्ने पनि छ।
मानेको छैन, लिएन।
अहिले यहाँ आएपछि उहाँले सोध्नुपर्छ होइन, उहाँको यदि त्यसो हो भने त यताको पनि त फेरि लिनुपर्छ होला, कानुन त बराबर लाग्छ। अनि भोलि न्याय अन्याय छुट्याउने त न्यायालय छँदैछ। म उहाँलाई यो कुरा पनि भन्छु है, यो हो। अब म त मिलेको नै देख्न चाहन्छु, मिल्ने नै पर्छ। हामी सबैजना एउटा नगर प्रमुख भइसकेपछि बाझ्नुपर्छ, द्वन्द्वमा जानुपर्छ भन्नु त मेरो त्यो धर्म कर्मले दिँदैन। त्यो प्रकृतिको मान्छे पनि होइन म। यी कुराहरू छ, त्यस्तो छ र यो कुरा छ है। मैले चाहिँ त्यही भने अब त्यो अनुसन्धानको पाटा के को पाटा आफ्नो ठाउँमा होला, त्यो छ। को छ यहाँ पछाडि केही छ हाम्रो? आइपुग्नुभयो?
मनिष सर।
सक्नु अहिलेको लागि चाहिँ सक्यो।
अनि म टेलोको मामले चाहिँ म काङ्ग्रेसपट्टि आएको खास,
हुनुहुन्छ, टेलोको अध्यक्ष नै हुनुहुन्छ, तर हाम्रो विद्या टोलको गोविन्द श्रेष्ठ।
किनभने उनीहरूले भनेको कुराहरू मानेन, कोही धर्मीबाट सिकाएको त
अनि उहाँले भन्नुभयो, अनिलजी तपाईँलाई फोन गरेर गरेन वार्डमा भन्नुभयो। अह दाइ, टेलोको चाहिँ अध्यक्षहरूलाई बोलाइरहेछ भन्यो। अनि त्यही सिलसिलामा अनि त्यसो भने तपाईँ जानुहोस् न भनेर मैले उहाँसँग पनि यसरी नै फोन वार्ता भयो।
काम नगरेर
अनि यसरी फोन वार्ता हुँदाखेरि होइन अनिलजी म मात्रै गएर हुँदैन, हामी हिजोको टिमहरू पनि जानुपर्छ, 4-5 जना 6-7 जना भनेर हामी जाँदा चाहिँ अब बाहिर रूपमा हेर्दाखेरि अब त्यो भगवानै जानुहोस्, पुरै हाम्रो वार्ड अध्यक्षज्यूले चाहिँ पुरै सेटिङ गरेको जस्तो त्यहाँ हामीलाई फिल महसुस भयो।
यहाँ चार लागेर यता आएर भन्ने कुरा
र पत्रकारहरू पनि कोही पनि आउनु भएको थिएन, मिडिया कर्मीहरू पनि कोही हुनुहुन्न थियो पछाडिबाट थाहा पाउँदा।
त्यही हो नि त।
र हामी यसरी नै जाँदाखेरि यो हाम्रो चाहिँ मिटिङ हो, हाम्रो टेलोको अध्यक्ष र सदस्यहरू बाहेक तपाईँहरू बाहिर निस्किदिनुहोस् भन्दा चाहिँ एउटा त्यहाँ हाम्रो फुच्चे भाइ ललित भाइले चाहिँ आफ्नो मोबाइलबाट तपाईँको भिजुअल गर्दाखेरि, अनि त्यो भिजुअल गर्दाखेरि चाहिँ तपाईँको उहाँको केही भनौँ न, अब सबैले नै भन्छ खरोटे भरोटे, अब के झोले हो कि के हो होइन।
त्यही हो। होइन, अब यो मान्छेको अहिले जुन यो निर्दोषी व्यक्ति हो नि, यो सबै निर्दोषीहरूलाई केही पनि छैन त्यसमा। तर यसको लागि यो मान्छे निस्केन भने भोलि के हुन्छ भने कुरो मलाई थाहै छैन।
एउटा सन्तोष भुजेल भन्ने भाइ र एउटा विष्णु भोटामी भन्ने भाइले चाहिँ
भोलि होइन, हामी यहीँबाट कल गर्नुपर्ने। अहिले दोष त आइहाल्छ सबै उठेर, ल दाजु उठेर हाम्रो मान्छे छैन र प्रशस्तै छ हामीसँग मान्छे।
यसरी तपाईँ किन तैँले खिचिस्, तिमीले किन खिचेको, यो खिच्न पाइँदैन, तिमी को पत्रकार हो के हो भनेर भन्दा चाहिँ त्यसमा म पनि जङ्केँ होइन। के यो अझै पनि हाम्रो देशमा चाहिँ राणा शासनै छ कि क्या हो जस्तो पनि मलाई फिल भयो। हामी त जनता हो, भोटर्स हो होइन, अब हामीले भोट दिएर जितायौँ, अनि किन पाइँदैन?
बोलाउनु
अहिले स्वतन्त्र हो, वाक स्वतन्त्र हो, हामीले जनताले किन पाइँदैन?
मुद्दैमा जाने होला, उनीहरूले पनि एउटा जाहेरी
खिच्नु पाइन्छ, कस्तो कस्तो ठाउँमा त भइरहेछ ठुल्ठुलो, अब माथि केन्द्रमा अब हाम्रो उपनगरपालिकामा त यस्तो पत्रकार मिडियाहरू आइरहेछ, किन खिच्नु पाइँदैन भन्दाखेरि अनि त्यो सन्तोष भन्ने भाइले चाहिँ होइन, अब तैँले खिच्नु पाइँदैन, तिमीले ढकाल ढकाल गर्दा चाहिँ त्यहाँ हातमा चाहिँ अब मैले पनि त देखिनँ, तर विष्णु भन्ने भाइले चाहिँ हात तान गर्यो भनेर चाहिँ यो अवस्था भयो।
होइन, मैले त भनिदिइसकेँ, आज 4 बजे अब पर्सि त आयो कम्युनिस्ट बनाऊ 17,000 जना मान्छे मार्यो, भनेको 17,000, तर 62 जनाै मारेको छ त्यहाँ। त्यो मान्छे बेपत्ता, अब सबै खोजेको पुग्छ, तर पनि एउटा 17,000 भनेको छ, 17,000 त्यो मान्छे मार्यो। के चाहिँ के कम्युनिस्ट पार्टीले
अनि त्यो भएपछि चाहिँ अब हाम्रो त्यो जुन त्यो हाम्रो प्रतिवेदन भनौँ, हामीले उहाँलाई बुझाएकोमा चाहिँ हामीले के लेखेको थियौँ भन्दाखेरि 3 दिनको अल्टिमेट मागेको थियौँ।
प्रजातन्त्र आयो, टिपी ओली म कम्युनिस्ट पार्टी भयो, के गर्ने त कम्युनिस्ट पार्टी?
अनि त्यसमा भएन भने चाहिँ अब त्यहाँ कालो मुसो दल्ने, अब वार्डमा चाहिँ ताला चाबी लगाइदिने भन्ने खालको पनि हाम्रो जनताहरूको माग र योजना थियो। अनि बिचमा अब बोलाएपछि चाहिँ अब केही पो हुन्छ भनेर हामी चाहिँ गएको थियौँ। अनि त्यो गर्दा चाहिँ एउटा चाहिँ अब गुन्डा शैली स्टाइलमा उहाँको दुई तिनजना भरोटेहरूले होइन हातपात गरे।
होइन, हामीले त्यही सोधेको थियौँ, पाँचजना चाहिँ बोलाउँदा अब उहाँले चाहिँ बोलेको रहेछ, तपाईँ के सोध्नु
अनि एउटा अब हाम्रो अध्यक्ष हो कि उहाँ गुन्डा गर्दीको बोस नाइके हो, पुरा तपाईँको ज्याकेट खोलेर, तपाईँको टी
एक्कासी गएर भन्दा
सबै मेरो माथि के अरे माथि सबै कोटहरू समेटेर माथि प्याटर्न
सर्ट खोलेर, तपाईँको चाहिँ सेन्डु भेषमा चाहिँ मलाई मुसो दल, मलाई कुटाएको कुट कुट, मलाई मार मार भन्ने यो के हो?
मैले भिन्दाखेरि राम्रै छ होइन, हामी सँगै जिम गर्छौँ भिन्दाखेरि होइन, मैले त्यहाँदेखि यसो बोलिरहेको थिएँ क्या भिन्दाखेरि उनीहरू त्यहाँनिर कुरा भयो होइन।
हामीलाई त अचम्म लाग्यो यो हाम्रो। अनि यस्तो खालको अध्यक्षले हाम्रो वार्ड नम्बर 17 को कसरी विकास गर्छ होला, मलाई अचम्म लागेको छ।
अनि यसरी
र त्यही कारणले गर्दाखेरि
त्यो कोटहरू खोलेको आफै।
लाग्यो
आफै कोट खोलेर अनि उताबाट त्यो पछिबाट चाहिँ अब अलिकति ब्लेमहरू लगाइरहेको छ, हामीलाई पनि हातपात गर्यो भन्ने त्यो चाहिँ महाझुटो हो, महाझुटो। यो एकदम सत्य बोल्नुपर्छ।
विकास
मेरो पनि 5जना छोराछोरी छ, 5जनाको कसमै खान्छु, अध्यक्षज्यूलाई कसैले पनि हातपात गरेको छैन, उसको उहाँको अरू भरोटा कसैले पनि हातपात गरेको छैन।
उसको घर ठुलो ठुलो भएको घरमा रोड लगाइरहेको छ, यतातिर विकास गऱ्यो भने
अनि त्यही कारणले गर्दा हाम्रो 3जना व्यक्ति उल्टै फेरि उहाँको भाइ मनिष भट्टराईले प्रहरीहरूलाई तपाईँले केही राख्नुभएको छ, यसलाई पक्रेर तुरुन्त लानु नत्र भनेर यसरी औँला ठडाएको छ।
जिम गर्दा गर्दै अनि गरेँ जिम गर्दै थिएँ।
अब यस्तो पनि हुन्छ? यो त एकदम दादागिरी ज्यादाती भयो होइन।
इलामा गयो कि इलामा यहाँ
अब यो प्रकारले गर्दा चाहिँ अब हामी ओल्ड नेपाल वासी होइन, नेपालवासी मात्रै होइन, सम्पूर्ण भनौँ न हामी नेपाल
उनीहरूलाई म्याथ गर्न लगिसक्यो, यता डाइभर्ट गर्यो
हामीहरूले पनि केही थाहा पाएन तपाईँहरूलाई त मुद्दा
अधिराज्यभरिकोले चाहिँ कहिले न्याय निसाफ पाउने?
होइन, उनीहरू गइसक्यो
अझै पनि यो त राणा
मुद्दा चाहिँ नगर
होइन, उनीहरू गइसक्यो होला भनेको यता तपाईँहरूले उनीहरू गइसक्यो,
शासनको सिस्टम भइरहेछ, यो सिस्टमलाई हटाउनुपर्छ। त्यसै कारण 3जना पक्रेर ल्याउनु भएको थियो।
गयो भने ठिकै छ।
म्याथ
त्यो कारणले गर्दा हामीले चौकीमा बुझ्नु जाँदा चौकीबाट पनि यहाँ इलाका प्रशासन कार्यालय ल्याउनु भएको भइसकेको रहेछ।
कति वर्ष हुन्छ, कति
अनि हामी त्यसमा अनि हामी फेरि बुझ्दाखेरि अहिले मुद्दा हाल्नु भएको रहेछ, मुद्दा हालेको रहेछ अध्यक्षज्यूहरूले।
छैन त, तपाईँ आउने भने होइन र।
अनि कार्यवाहक अध्यक्षले अध्यक्ष पद चलाउँदा तर अध्यक्ष स्वयं किन त्यहाँ खडा छ?
त्यही त, त्यो अब त्यो कुरा मिलाउनुतिर लाग्नुपर्छ, मैले भनेको छु होइन।
अध्यक्ष जब छैन, दुख बिरामी भयो, कहीँ काम पर्यो, केही कता इमर्जेन्सी काम छ भने पो कार्यवाहक अध्यक्षले चलाउने हो त।
अब यो मिलेन भने चाहिँ अब त्यहाँदेखि उताको अर्को कुरा, त्यहाँदेखि उताको कुरा चाहिँ म पनि सम्हाल्न सक्दिनँ।
तपाईँको अध्यक्ष हुँदाहुँदै कार्यवाहक अध्यक्ष चाहिँ कसरी भयो, यो पनि तपाईँहरूले पत्रकार बन्धुहरूले पुष्टि गरिदिनुहोस् यसमा होइन, छानबिन गरेर के कसो हो।
मैले तपाईँलाई भनिहालेँ, मैले भनेको सबै कुरा मान्ने हो म देशको राजा हो र? मैले नत्र तपाईँलाई भने छोडिदिनु, मेरो आदेश मान्नुहुन्न भने छोडिदिनु, अब मान्नुहुन्न भने चाहिँ तपाईँको यो परिणामको जिम्मेवारी तपाईँले लिनु।
त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब अहिले इलाका प्रशासन पुगेर आयौँ। अनि त्यसपछिबाट चाहिँ अब हामीले चाहिँ यहाँ मेयर साहबकोमा चाहिँ आउनुको कारण के हो भन्दाखेरि निचोड के हो, मुद्दा हालेर नै अब
म पत्रकार सम्मेलन गरेर त्यही भने।
के हुँदैन अरे,
वहाँनिर मुद्दा नै अब चलनी गरेर चाहिँ अब केसलाई अगाडि बढाउने हो भनेदेखि हामी धरान वार्ड नम्बर 17 का वासीहरू पनि चुप लागेर बसिँदैन।
हुँदैन नि
यो हातमा त्यत्तिकै के जमाएको होइन। अब हामी पनि यही प्रकार ढङ्गबाट हामी आन्दोलन गर्छौँ। हामी अध्यक्षको घर पनि घेर्न सक्छौँ, चाहे मेरो ज्यानै जाओस्, चाहे मलाई जेसुकै भओस् होइन। त्यही कारणले हामी चाहिँ एउटा 17 वार्ड नम्बर वासीको हामी चाहिँ यहाँ आएर केही मेयरसँग चाहिँ हामीले एउटा कुरा राख्नु मौका पनि पायौँ र पत्रकार बन्धुहरूसँग पनि केही कुरा हामीले साट्न पायौँ।
ए नमस्कार है। होइन, यो स्थिति नाजुक भयो। हिजो त्यो नियन्त्रणमा लिएको साथीहरूलाई छोड्नु लाउनु हो,
म धेरै पनि बोल्न चाहन्न, यति भन्दै म
छोड्नु लाउनु, नत्र यहाँ फेरि अर्कै स्थिति हुने भयो।
ठिक तपाईँहरू पत्रकार हुनुहुन्छ कि
छु।
कि त अब
हवस्, धन्यवाद।
कस्तो कस्तो ठाउँमा कस्तो कस्तो मान्छेको कस्तो कस्तो ठाउँमा चाहिँ भिडियो गर्न पाइन्छ भन्नु न त।
त्यो वडा अध्यक्षको विरुद्धमा पनि जाहेरी दिन्छु भन्छ, अब यहाँ आउनु फेरि जाहेरी लिनै पर्यो होला, उहाँलाई पक्रिनु पर्यो होला, होइन र?
त्यो हिजो त भिडियोको विषयमा झगडा भएको नि त।
त्यो स्थिति छ।
इस्यु त भिडियोको मात्रै एउटा फेसबुक लाइभको मै यत्रो ठुलो भएको यो चाहिँ कस्तो ठाउँमा कस्तो कस्तो कतिजना मान्छे भएकोमा कस्तो ठाउँमा चाहिँ भिडियो गर्नु पाइन्छ तपाईँलाई थाहा होला नि त।
होइन, स्थिति मैले भनेको कुरा मान्नुहोस्। मैले यहाँको साथीहरूलाई भनेको हिजो त्यो खेल गर्दैछन्। अब यो स्थिति के अरे मेरो नियन्त्रणभन्दा पनि बाहिरतिर जाँदो रहेछ भरे भोलि, अनि खतम हुन्छ। यहाँ आइराख्नुमा थुप्रो
त्यो चाहिँ अब हजुरहरूले भनिदिनु पर्यो।
त्यो भन्नुहोस् त ल, कस्तो कस्तो पाइन्छ तपाईँले सुनिराख्नु भएको छ, ठिक्क त्यो कुरो थाहा पाउनु पाउँ न हामीले।
व्यक्तिलाई पनि भने मैले सबै भने जे छ होइन, त्यो स्थिति अब त्यो स्थिति बिगार्नु त मिलेन नि त हामीले।
त्यही विषयमा भएको हो।
अब इन्भेस्टिगेसन गर्ने त तपाईँको छैन, त्यतिकै पनि त गर्न सकियो, उनीहरूरै गर्नुपर्छ भन्ने पनि त छैन
अब जस्तो कि दुईजना केटाकेटी बसेकोमा भिडियो गर्नु नपाउने हो कि कानुन के छ कि तपाईँको अब पत्रकारिता गर्दा थाहा होला नि त।
कि अब उहाँहरूले पनि जाहेरी दिने, अब जाहेरी फेरि लिनु मानेको छैन छ डिएसपीले होइन।
अब सञ्जालभित्रको अब भिडियो गर्नु नमिल्ने हो कि त्यही विषयमा झगडा भयो, त्यो चाहिँ क्लियर यसो त्यो बुझ्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि।
अब फेरि कि उसको पनि जाहेरी लिनु पर्यो, अनि दुईतिरै यो चाहिँ यो स्थिति नाजुक भयो। ल विवेक प्रयोग गर्नु है। यहाँ आइराख्नु भएको छ कि तपाईँ पनि आउने हो? यहाँ
सर नमस्कार।
तपाईँ पनि आउनुहुन्छ नगरपालिका?
नमस्कार हजुर।
छलफल त यही छलफल छ नि, अब तपाईँले के भन्नु र, अब सबै छलफल त यही छ विषयवस्तु।
सर नमस्कार हजुर, मेरो पहिला
मैले भनेको त मैले भनेको मान्नुहुन्छ भने त्यो गर्नु, मैले त भनेको अब मिलौँ भनेको पब्लिकहरू अब त्यही अब त्यो भन्नु, नत्र फेरि यता फेरि उहाँहरूको पनि जाहेरी चाहिँ अब दर्ता गर्नुपर्ने हुन्छ होला।
होइन हजुर।
यहाँ त्यही माग गर्नु आउनु भएको अब पब्लिकले के भन्नु
कस्तो कस्तो ठाउँमा चाहिँ भिडियो गर्नु पाइन्छ थाहा छैन
ए कतिजना सर?
है त।
लिँदौँ न, त्यो ल्याउनु के विषयमा ल्याउनु अहिले हामीले थाहा तपाईँहरू भन्ने कुराहरू गरेको छ। अब हामीले पनि राम्रै होला भनेर 5जनालाई बोलायो, जाउँ न त भनेर हामी कुत्रुका गयो त्यहाँभित्र। हामी पनि त्यस्तै झगडा उठ्छ भनेर जानेको भए, त्यस्तो लडाइँ उसले गर्छ भनेर जानेको भए त हामी पनि पोस्ट ल्याउँथ्यौँ होला नि त, दादाहरू ल्याउँथ्यौँ होला नि त। त्यो हामी ल्याउनु सक्दैन थियौँ र। हामी पनि वार्डवासी हो, हामी एउटा वार्डको जनता हो, हामी एउटा नेपालको नागरिक त भएर चाहिँ के गर्ने उपाय छैन र। हामीले त किन उहाँले त राम्रो हिसाबले लानुहुन्छ होला, तपाईँहरू के विषय, तपाईँलाई केमा चित्त बुझेन भन्नुहुन्छ होला भन्ने पो हाम्रो त दाउ थियो त। हो, तपाईँले चाहिँ राम्रो कुरा गर्नुहुन्छ होला भनेर पो हामी त्यहाँभित्र गयौँ त। त्यहाँ त्यस्तै भनेर त हामी बाहिर मान्छे राखिहाल्थ्यौँ नि, डम्बरडोल लिएर सबै राखिहाल्थ्यौँ नि हामी पनि, त्यस्तैमा जानु भने त। तर हामीले पहिल्यै ज्ञापन पत्र चढाउँदा अस्ति दिन पनि हामीले सूचना दिइवरी गएको, हामी तपाईँलाई एउटा पत्र मात्रै दिन्छौँ, तपाईँहरूलाई हामी लडाइँ झगडा गर्न आउने होइन, हामी एकदमसँगले स्वतन्त्र रूपले हामी आउँछौँ, स्वतन्त्रै रूपले हामी तपाईँलाई एउटा ज्ञापन पत्र चढाउँछौँ, हामीलाई विकास चाहियो त्यति नै मात्रै खोजेको हामीहरूले। पोहोर पनि हाम्रो भएन, यसपालि पनि ल्याप्स हुन्छ भन्ने कुराहरू सुन्यौँ, ल्याप्स नहोस्, फ्रिज नहोस्, अब आउने बजेट चाहिँ बजेटलाई समाधान गरौँ भनेर यति मात्रै हामीले एउटा ज्ञापन पत्र चढाउँदाखेरि उहाँहरूले त्यसलाई ऊ गरेर उहाँहरू आफै चाहिँ दाजुभाइ नै उफ्रेको, नाङ्गो झार भएर उफ्रेर लु को को कालो मसला आउने अरे भन्दै गयो, उफ्रेर बाहिर र भित्र कुदेर चाहिँ बाङ बुङ्गो मान्छेलाई ठेलेर मलाई पनि ठेलेको। अरू अब त्यो जुन यहाँ कुटे खाने खाने आएर परेको छ, हामीहरूको भनाइ के छ भने जसले कुटेको छ नि, जसले कुटेको छ नि त्यो दोषी त उनीहरू छ नि।
म एकछिन आइहाल्छु।
यहाँ जुन बसेको त तिनीहरू यिनीहरू पीडित हो, यिनीहरू त कुटे खाए, हिजो कुटे खाए, तिनीहरू नै बसेका छन् यहाँ आएर, तिनीहरूलाई पनि पक्रेर बसेको तिनजना छ, तिनजना।
कतिजना अहिले भित्र छ? कतिजना?
को को छन्?
अब नाम चाहिँ खास म जान्दिनँ, एकजना गोविन्द श्रेष्ठ हो, गोविन्द श्रेष्ठ, अनि एउटा लाक्पा अरे भनेर सुन्दैछु होइन, एक भाइ चाहिँ खै के पो भन्छ, ललित कि के भन्छ होइन, जम्मा तिनजना बसेको छ। अब त्यो चाहिँ फोटो खिच्यो भनेर कुटेको रहेछ तिनीहरूलाई।
हिजो तपाईँहरू खास किन गएको?
हामी उहाँले नै बोलाएर गएको हामी हिजो, जस्तै मनोज भट्टराईले हामीहरूलाई मिटिङमा 5जना आउनु भनेर बोलाएको रहेछ।
कसले?
हामीले चाहिँ अस्ति दिन चाहिँ त्यही विकासको बारेमा हामी पनि एउटा टोलको चाहिँ टोल अध्यक्ष नै हो हामीहरू पहिलाको, अनि हामी सबै टोल टोलको चाहिँ उठेर एउटा विकासको बारेमा कुरा गरौँ, कतिवटा टोलमा भइसक्यो, कतिवटा भएको छैन, हाम्रोमा भएन, 1-2 वर्ष भइसक्यो हाम्रो निवेदन हालेको, अहिलेसम्म हाम्रो केही कुरा कान्ता भएन भनेर हामी त्यति मात्रै भनेको, त्योभन्दा माथि के भनेको होइन। अब त्यति भन्दाखेरि उहाँले चाहिँ किन मैले चाहिँ सिधै भने, उहाँले चाहिँ हामीलाई लात मारेको जस्तो छ, उहाँ टोल टोलमा पनि आउनुहुन्न, हामीहरूलाई कहाँ के हुँदैछ कस्तो हुँदैछ उहाँ डुलेर यसो डुलेर एक सौ भन्नुपर्ने हो र हामीलाई यो विकासको बारेमा यसो हामीले दिएका थियौँ निवेदनहरू, हाम्रो त्यो पनि भएन। अब हामीलाई लात हानेको जस्तै लाग्यो हामीलाई त, तर हामीलाई लात हानेको छैन, उहाँले चाहिँ आफूलाई चाहिँ हानेको हो चाहिँ मैले चाहिँ त्यति चाहिँ भनेकै हो। मैले त्यो भन्दाखेरि नराम्रो मेरो के अजायज कुरा मैले गरेको छु भने ठिकै छ होइन, जे गर्छ जहाँ लानुपर्छ लैजाओस्, म त्यो कुरा जहाँ पनि गएर बोल्नु सक्छु यति कुरा त। अब उसले चाहिँ के भन्यो भने होइन, पछाडिको कुरा अब गोविन्द श्रेष्ठले के भन्यो भने पछाडिको कुरा एकदम सरले हामीहरूले विकास चाहिँ गर्नैपर्छ, यति भएन भने पछि लास्टमा अब उसले सिधै कुरा भन्यो कि त वार्डमा तालचा पनि लाग्नु सक्छ कुरा मिलेन भने, यसको चाहिँ हामीलाई राम्रोसँगले यो पत्र अनुसारको हामीलाई 3 दिनभित्रमा हामीलाई चाहिँ दिनुपर्छ भन्दा हिजै बोलायो, ए उहाँले राम्रो खुसीले बोलायो अब मिलाउनुहुन्छ होला भनेको त भित्र गएर त डङ्गरा ढुङ्नु गरेर युट्युब किन ल्यायो भन्छ। अब हामीले युट्युबै ल्याएको थिएन, हामीले बोलाएकै थिएन, अब हामीलाई किन ल्यायो भनेर त बाङ म बाहिर त पुरै उहाँको अफिसमै त्यसरी गरेर उहाँ आफै नाङ्गो झार भएर हिँड्नुभयो।
होइन, यस्तो छ, यो विषयमा के छ भने नि, पब्लिकको अफिस हो है, जस्तै यो अफिस भनेको तपाईँहरूको अफिस हो है।
हजुर हजुर हजुर
यहाँ अब मर्यादाको हिसाबले तपाईँहरू यो कुर्सीमा चाहिँ बस्न मिल्दैन, यो कुर्सी बाहेक तपाईँ जहाँ पनि बस्न मिल्छ।
हजुर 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 हजुर
यो अफिस तपाईँको अफिस हो नि है। यहाँ मैले कहिल्यै पनि तपाईँको पत्रकारले नआउनु भनेको छैन।
हजुर
उहाँ पनि तपाईँको छैन, तपाईँको के अरे त्यो वडा कार्यालय होस् या जहाँसुकै होस् है, त्यहाँनिर पत्रकारले खिच्न पाउँछ, जान्न पाउने अधिकार सबैको हुन्छ।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ यो नीति छ नगरपालिकाको, म यो चाहिँ जानकारी।
हजुर हजुर।
कार्यपालिकाको बैठक त हामी लाइभ गरिरहेको हुन्छौँ है, किन लुकाउने, के छ र यहाँ त्यस्तो गोप्य हामीले गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि पब्लिकको अफिसमा तपाईँको चाहिँ जो कोहीलाई स्वागत हुन्छ है, ती कुराहरू छ।
मेरो चाहिँ सुन्नुहोस् न, हामी अहिले यहाँ आएको चाहिँ हामी बिहान 8 बजेतिर त्यहाँ धरातिर आएको थियौँ।
र हाम्रो भनाइ पनि
अब यता अध्यक्षज्यू पनि छिमेकी नै हो, यता त्यो भाइहरू पनि छिमेकी, हामी एउटै वडावासी, एउटै पानी खाने।
कुटे खानेको उहाँ आफन्त दिदीबहिनीहरू।
अब अहिले के भयो भन्दाखेरि अलिकति यो दुःखलाग्दो घटना चाहिँ के भएको भन्दाखेरि जो मान्छेले कुटाइ पिटाइ खायो त्यही मान्छे भित्र गयो। अब तपाईँको अब भन्छ के अरे कानुनभन्दा माथि जो कोही पनि छैन भन्छ, तर कानुनले उल्टो उल्टो काम गरेर अब अहिले त्यहाँ जाँदाखेरि अब निवेदन नलिने अरे। अब तपाईँहरू यहाँ चाहिँ कसरी पठायो भने तपाईँ मेयर साहबकोमा जानु, त्यहाँ म पनि आउँछु भन्नुभयो डिसी साहबले। अनि त्यहाँको तपाईँको अध्यक्षहरूलाई त्यहीँ बोलाउँछ, त्यहीँ बोलाएपछि ती छलफल गरेर तपाईँहरू मिलेर आउनुहोस्, नत्र भने अब तपाईँको म्याद थप पनि हुनसक्छ भन्ने कुरा। म्याद थप त कन्फर्म हुने जस्तो भइसक्यो। अब यसको सल्युसन चाहिँ कसरी गर्नु? अब तपाईँले नै अब
मैले उहाँलाई भनेकै हो, उहाँ मान्नुहुन्न।
तपाईँले भनेरै पनि सबै कुरा हुने त होइन, यो हामीलाई थाहा छ। तर हामीले चाहिँ तपाईँले निकालिदिनुहोस् भन्न त भन्ने तरिकाले आएको पनि होइन। तर यस्तो भयो, तपाईँ मेयर साहबकोमा जानुहोस्, अनि त्यहाँ कुरा गरेपछि के कुरा हुन्छ तपाईँहरूको, त्यहाँ वडा अध्यक्षहरूलाई बोलाउनुहुन्छ, अनि तपाईँहरू छलफल गर्नुहोस्, हामी त छँदैछौँ नि, हामीलाई पनि माथिबाट प्रेसर आएछ भनेर डिसी साहबले भन्नुभयो क्या। अनि होला त नि, अब तपाईँले बोलाउँदा आउँछ होला भन्ने हामीले चाहिँ तुरन्त धारणा ल्याएको, बाहिर पनि मान्छे टन्नै छ कि। अब यस्तै तरिकाले हो भने अब यस्तै यस्तै हुँदै गयो भने अब यसको परिणाम चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ किनभने ठुलो कुरा पनि हिजो थिएन।
होइन। अब यस्तै भएर मानेन भने अब त्यही तालताली कुरा हुन्छ, परेपछि हामी सबै उल्टिने अब त्यही हो।
तपाईँले त भिडियो पनि हेर्नुभयो होला, त्यो भाइले चाहिँ अब के अरे भिडियो जस्तो गरेको रहेछ फेसबुक लाइभमा। त्यो भिडियो गर्दा चाहिँ सिधै के भन्छ भने हाम्रो अध्यक्षले चाहिँ के अरे ए त भिडियो गरेको यता को भन्नुभएको थियो क्या। अनि पछाडि त अब नाङ्गै भेषमा कुदेको देखिहाल्नु भयो।
खोइ तपाईँ आइपुग्नु भएन त,
म केही बोल्न चाहेँ। उपमहानगरपालिका मेयर साहबज्यू, उपमेयरज्यू लगायत नगरपालिकाको कर्मचारी साथीभाइहरू र पत्रकार मित्र मिडिया बन्धुहरू, खास चाहिँ हाम्रो अस्तिको यो घटना विषयवस्तु हो।
कहाँ आउनु भएको छ खोइ? अनि तपाईँ आउनु पऱ्यो नि त, यहाँनिर आउँछु भनेर खोइ त तपाईँ लु छिटो आइहाल्नुहोस् है, यहाँनिर यो पुरै घेरिरहेको।
यसमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि वडा 7 नम्बर वासीहरू, हामी नागरिकहरू, हामी चाहिँ आफ्नो वाडामा केही हामी सबैजना भेला भएर हाम्रो चाहिँ माग चाहिँ के थियो भन्दाखेरि जहिले तहिले उपमहानगरपालिकामा अब अध्यक्षहरू मेयरहरूको होइन अब मिलोमत्तो नहुने, अनि त्यो कारणले गर्दा हाम्रो 17को 79 सालको बजेट पनि खोइ कता गयो, के भयो, फ्रिज भयो कि कता भयो त्यो पनि हामीलाई थाहा भएन। अनि अब आउने 80-81 सालको बजेट चाहिँ यसरी नहोस् भन्नुको तात्पर्य र हाम्रो वार्ड नम्बर 17मा केही ठाउँहरूमा विकासहरू नभएको,
तल चाहिँ साथीहरू तलै छन्, इलाकामा पनि छन्,
इलाकामा नि यहाँ बाहिर आएको
इलाकाबाट
विकास हुँदाहुँदै बिचमा
सबै बाहिर बाहिर बाहिर
इलाकामा चाहिँ छन् कि छैन?
रोकिएको कारणले गर्दाखेरि
आधी
इलाकामा चाहिँ छन् कि छैन?
हामी जनताको आवाज चाहिँ केही सुनिदिनु हुन्छ कि भनेर हामीले अध्यक्षकोमा हामी वाडा
इलाकामा अलिअलि होला, एक दुईजना होला त्यहाँ। अब यति मिलेन भने एउटा कुरो
म्याद
कार्यालयमा गयौँ।
उहाँको भनेको के अरे कुरा
वाडा कार्यालयमा
थप्न लानु
मेरो कुरा पनि
जाँदाखेरि अध्यक्षज्यूहरूले पनि अब
यता पठाइदिनु, म्याद।
हाम्रो अध्यक्षको पनि धेरै कुरा अध्यक्ष त्यहाँ उहाँको भनेको के छ, उहाँको विषय लिएर उसले यो चासो मार्ने पनि होइन नि त, चासो मार्ने उहाँले जस्तो अहिले यो वाडालाई चाहिँ के ठुलो काम गरिदिइहाल्छ भने 30,000को गाडी किनिदिनु भयो उहाँले, 30,000 भयो।
सुन्नुभयो होला, थाहा पाउनुभयो होला। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ बिरामी भएको न्युले गर्दा अनि कार्यवाहक अध्यक्ष मनिष विष्ट लगायत लक्ष्मण राईलाई जिम्मा दिनुभएको रहेछ। र हामी गयौँ र हामीले हाम्रो जुन जायज कुरोको मागहरू गर्दाखेरि र हाम्रो सुनाइ हुनुपर्छ भनेर हामी
अब बाहिरबाट उहाँको हिसाबले पठाइदिएको छ, उहाँलाई पठाइदिएको हो त। उहाँ चाहे त्यही चाहे त्यसले नै सबभन्दा ल्याएको थियो, सबभन्दा त्यत्रो गाडी सबभन्दा एउटा मनिषले के भन्नु अस्ति हामीले त्यहाँ त्यो मलाई एउटा पाप्दैमा ठुलो विकास हो तिमीहरूलाई भनेर भन्नु।
17को वाडावासीहरू सबैजना कम्तीमा पनि 50-60 जना थियौँ।
अरे त्यसरी बोल्ने हो, तपाईँले गर्न सक्नुहुन्छ?
तर 50-60 जनामा हामी वाडा कार्यालयभित्र पस्दा चाहिँ हामी लगभग 15-16 जना मात्रै।
त्यत्रो बस 20-25वटा बस, 40-50वटा ट्याक्सी पैसा व्यहोर गरिरहेको छ उहाँले। त्यो हामी।